प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न एक नाबालक सहित 7 जना पक्राउ परेका छन्। उनीहरूलाई अष्टनारायण हल पछाडि 22 धारा जंगलबाट भाग्न लाग्दै गर्दा प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई पक्राउ गर्न प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेको थियो। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान युवराज घिमिरेको गएको शुक्रबार एक निर्माणाधीन घरमा शव भेटिएको थियो। स्थानीय जोनस खत्रीले निर्माण गर्दै गरेको घरको भुइँतलामा बोराले छोपेर राखेको अवस्थामा उनको शव भेटिएको थियो। शवभन्दा केही पर उनको जुत्ता र ड्रेस जलाएको अवस्थामा फेला परेको थियो। प्रहरी जवान घिमिरेको शव भेटिएसँगै विभिन्न कोणबाट अनुसन्धान थालेको प्रहरीले हत्यामा संलग्नहरूलाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। हत्या गर्नेहरूले नख, रड, ढुङ्गा, इँटाको प्रयोग गरेर घिमिरेको हत्या गरेका थिए। हत्यामा प्रयोग गरिएका सबै चिज प्रहरीले बरामद गरेको छ। हत्यामा संलग्न रहेका आइते भनिने 21 वर्षीय सचिन परियार, 18 वर्षीय अञ्जली श्रेष्ठ, 21 वर्षीय वसुन्धरा कार्की, 56 वर्षीय नुनमाया कार्की, 21 वर्षीय बुद्ध लामा, 30 वर्षीय दोर्जे तामाङ र एक 13 वर्षीय नाबालकलाई प्रहरीले पक्राउ गरेर कारवाही अगाडि बढाएको जनाएको छ। हत्यामा संलग्नहरू सबै यस्तै निर्माणाधीन घर र सडक पेटीलाई आफ्नो आश्रयस्थल बनाएर बस्नेहरू रहेका छन्। उनीहरूले घिमिरेको हत्या गर्नुको पछाडिको कारण यस्तो रहेछ। घिमिरे आफ्नो ड्युटी सकेर आफ्नो कोठा फर्कने क्रममा खाजा खान एउटा सानो होटलमा छिरेका थिए। त्यही होटलमा नास्ता खान भनेर सचिन परियार र अञ्जली श्रेष्ठ पनि आइपुगे। प्रहरी जवान घिमिरे र सचिन बीच पहिलेदेखि नै चिनजान भएका कारण उनीहरू तीनैजनाले एउटै टेबलमा बसेर खाजा खाए। खाजा खाने क्रममा प्रहरी जवान घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्दै त्यहाँ सामान्य विवाद भएको थियो। तर त्यो विवाद खासै ठूलो नभएका कारण प्रहरी जवानले सामान्य रूपमा लिए। तर अञ्जली र सचिनको मनमा भने त्यो कुराले भुइँचालो नै ल्याएको रहेछ। सायद त्यही भएर होला अञ्जली बिमारी भएको नाटक गर्दै युवराजलाई अगाडिसम्म लग्दिन सचिनले आग्रह गरे। त्यस कुरालाई इन्कार नगरी युवराज सहित तीनैजना एउटै मोटरसाइकलमा घटनास्थल भएको ठाउँसम्म पुगे। त्यहाँ पुगेपछि युवराजलाई बसौँ भन्दै सचिनले भन्ने बित्तिकै पहिलेदेखि नै त्यहाँ रहेका 5 जनाले उनीमाथि नख, रड, इँटा र ढुङ्गा लगायतका हतियारले उनीमाथि प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।